हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, भोलि बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरू मायावी, ला शरणम र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यी तिनटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यी तिनटै फिल्महरू कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यी फिल्महरूले हलहरूमा कतिको सोज पाउने भएको छ र साथै भोलि पहिलो दिन यी तिनटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ फेरि रेशम फिलिलीको बारेमा। साथीहरू, विजय श्रेष्ठ, सुपुष्पा भट्ट, रविन्द्र झा, कामेश्वर चौरासिया, निरसा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र फेरि रेशम फिलिली भोलि बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। आजभन्दा झन्डै 10 वर्ष अगाडि यो फिल्मको पहिलो पार्ट रेशम फिलिली प्रदर्शनमा आएको थियो र रेशम फिलिली फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको थियो। यो फिल्म चल्नुमा सबैभन्दा मेन हात थियो यो फिल्मको गीत पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो। यो गीत यति धेरै पपुलर भयो कि यो गीतको कारणले गर्दाखेरि थुप्रै पब्लिकहरू यो फिल्म हेर्न आउनुभएको थियो र यो फिल्म हिट हुनुमा यो गीतको निकै ठुलो हात थियो भन्दा फरक नपर्ला। र अहिले झन्डै 10 वर्षपछि यो फिल्मको दोस्रो पार्ट बनेको छ फेरि रेशम फिलिली, त्यो भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। साथीहरू, फेरि रेशम फिलिली फिल्म नेपाल अधिराज्यभरि लगभग 7 देखि 8 दर्जन हलमा प्रदर्शनमा आउने तयारी भइरहेको छ र तपाईँहरूलाई जानकारी गरौँ यो फिल्मलाई हलवालाहरूले निकै नै राम्रो सोच दिएको छ। यो फिल्मको एडभान्स बुकिङ हिजोबाट ओपन भइसकेको छ र तपाईँहरूलाई जानकारी गरौँ यो फिल्मले नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा 51 सोच पाउने भएको छ, जुन सोच निकै नै राम्रो हो भन्दा फरक नपर्ला। यसरी नै यो फिल्मलाई बिग मुभिजले 5 सोच दिएको छ, एफक्युबले पनि 5 सोच दिएको छ, वान सिनेमाजको दुईटा मल्टिप्लेक्समा 8 सोच पाएको छ भने एनआईको 4वटा मल्टिप्लेक्समा यो फिल्मले 13 सोच पाएको छ। र यसरी नै नर्मली पनि यो फिल्मलाई एउटा हलले देखि 5वटासम्मको सोचहरू दिएको छ। यो फिल्मको एडभान्स बुकिङ हिजोबाट अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ हामी यहाँ चेक गर्न गइरहेका छौँ। यो फिल्मको बुकिङ कस्तो भइरहेको छ हामी यहाँ तपाईँहरूलाई देखाउनेछौँ।
हामी यहाँ रेशम फिलिलीको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। यहाँ तपाईँहरूले सो देख्न सक्नुहुन्छ। गङ्गबु बिएसआर मुभिजले 3 सोच दिएको छ, सिबिन महलले 4 सोच दिएको छ। यसरी नै प्रायः जसो हलले यो फिल्मलाई 4-5 सोच त दिएकै छ। बिग मुभिजले 5 सोच दिएको छ। तपाईँले एफक्युमा पनि हेर्नुभयो भने 5 सोच देख्न सक्नुहुन्छ। यसरी भक्तपुरले 4 सोच दिएको छ, छाया सेन्टरले पनि 4 सोच दिएको छ, लभिङ महलले 4 सोच, धेरै हलहरूले राम्रो सोच दिएको छ। फेरि रेशम फिलिलीलाई देख्न सक्नुहुन्छ यहाँ है, मैले तपाईँहरूलाई देखाइरहेको छु। राम्रो सोच छ, सोच राम्रो पाएको छ। अब हामी यसको एडभान्स बुकिङ एकचोटि हेर्नेछौँ। बिहानीको एडभान्स बुकिङ चेक गर्नेछौँ है हामी। भोलि बिहानको 11 बजी गङ्गबुको एडभान्स बुकिङ हेर्ने हो भने छैन, खाली छ, अहिलेसम्म भएको छैन। सिभिल महलमा हामी हेरौँ, छैन, यो पनि खाली छ। बिग मुभिजमा यहाँ लगभग 10% लगभग देखिएको छ, 10% अकुपेन्सी। एफक्यूमा पनि त्यस्तै देखिएको छ, 10-15% को अकुपेन्सी देखिएको छ, ठिकै भइरहेको छ त्यहाँ चाहिँ। भक्तपुरमा हेर्नुहुन्छ भने यहाँ पनि 10% को अकुपेन्सी देखिएको छ। छाया सेन्टर खाली छ, छैन, एउटा मात्रै बुक भइरहेछ। लभिङ महल यहाँ पनि त्यही 8-10% को अकुपेन्सी देखिएको छ। यहाँ खाली छ बुटवलमा। एफक्यूमा हेर्ने हो भने एफक्यू होइन, यो वान स्टप बिर्ता मोडको क्युएफएक्स हो, यो पनि खाली छ। त्यति बुकिङ चाहिँ त्यति खासै देखिएको छैन अहिलेसम्म हेर्दाखेरि चाहिँ। अब यो भरेसम्ममा सायद बढ्न सक्ने सम्भावना देखिएको छ। एक त नेपालमा एडभान्स बुकिङ हान्दा पनि डोर सेल बढी हुने गरेको कारणले गर्दा र एक त भोलि छुट्टी पनि छ शिवरात्रिको, त्यही भएर चाहिँ डोर सेल बढी हुने अनुमान गरिएको छ। यतिखेर रेशम फिलिलीको राम्रो हाइप छ। एक त यो फिल्म सिक्वेल भएको कारणले गर्दाखेरि पनि राम्रो हाइप छ। कालीमाटीको हामी वान सिनेमाजमा देख्न सक्छौँ, यहाँ 10% अकुपेन्सी छ। त्यही हो, ओभरअल हेर्दाखेरि यो फिल्मको अकुपेन्सी अहिलेसम्म एडभान्स बुकिङ हेर्ने हो भने 10% लगभग एडभान्स बुकिङ देखिएको छ, 8 देखि 10% एडभान्स बुकिङ देखिएको छ। आइप्लेक्स मल बानेश्वरको यहाँ पनि छैन खासै, सायद भरेसम्ममा बढ्न सक्ने सम्भावना देखिएको छ। अब हेरौँ भरे एकचोटि हामी फेरि तपाईँहरू माझमा यिनीहरूको एडभान्स बुकिङको भिडियो त लिएर आउने नै छौँ।
साथीहरू, हामीले यहाँ देखिहाल्यौँ यो फिल्मको बुकिङ यतिखेर 8 देखि 10% भइरहेको छ। लगभग त अब भरेसम्ममा यो फिल्मको बुकिङ अझै बढ्ने सम्भावना देखिएको छ र भोलि शिवरात्रिको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि हलमै टिकट काटेर फिल्म हेर्न आउने पब्लिकहरूको उपस्थिति पनि निकै नै बाक्लो हुनेछ। यसै कारणले गर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले लगभग 20 देखि 30 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। अब यो फिल्मले अफिसियली रूपमा भोलिको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो त निर्माण टिमको तर्फबाट या विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ ला शरणम फिल्मको बारेमा। साथीहरू, सीताराम कटेल, विजय बराल, अर्पण थापा, सागर लम्साल, अर्जुन घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ला शरणम भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। यो फिल्मको हाइप यतिखेर निकै नै गजबको देखिएको छ। काठमाडौँको मेयर बालेन शाहले गाएको गीत नेपाल हाँसेको देख्न चाहन्छु भन्ने गीत सार्वजनिक भएसँगै यो फिल्मको हाइप बढेको हो भन्दा फरक नपर्ला। त यो फिल्मले विभिन्न कन्ट्रोभर्सीको पनि सामना गर्नु परेको थियो। सीताराम कटेलले लगाएको गेटअपलाई लिएर निकै नै कन्ट्रोभर्सी भएको थियो। त्यसै कारणले गर्दाखेरि यो फिल्म लगभग त भोलिबाट प्रदर्शनमा नआउने देखिएको थियो, तर काठमाडौँ अदालतले यो फिल्मलाई प्रदर्शन गर्न अनुमति दिएसँगै यो फिल्म भोलिबाट अब देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। साथीहरू, ला शरणम फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आउने तयारी भइरहेको छ र यो फिल्मको एडभान्स बुकिङ हिजोबाट ओपन भइसकेको छ र तपाईँलाई जानकारी गरौँ यो फिल्मलाई हलवालाहरूले निकै नै गजबको सोच दिएको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले यो फिल्मलाई नेपाल अधिराज्यभरि 66वटा सोच दिएको छ, जसमा काठमाडौँमा मात्रै 28वटा सोच पाएको छ। र यसरी नै बिग मुभिजले यो फिल्मलाई 5 सोच दिएको छ भने एफक्युबले पनि यो फिल्मलाई 5 सोच दिएको छ। वान सिनेमाको दुईटा मल्टिप्लेक्समा यो फिल्मले 9 सोच पाएको छ। एनआईको 4वटा मल्टिप्लेक्समा यो फिल्मले 15वटा सोच पाएको छ। र यसरी नर्मली पनि एउटा हलले यो फिल्मलाई 4 देखि 5वटासम्म सोचहरू दिएको छ, जुन सोच निकै नै गजबको हो भन्दा फरक नपर्ला। साथीहरू, यो फिल्मको एडभान्स बुकिङ पनि हिजोबाटै अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो हामी यहाँ चेक गर्न गइरहेका छौँ।
ला शरणमको हामी एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। यो फिल्मले सोच एकदम राम्रो पाएको छ। अरू फिल्महरूलाई भन्दा यो फिल्मलाई हलवालाले राम्रो सोच दिएको छ। यहाँ बानेश्वरको आइप्लेक्समा हामी हेर्ने भने 5 सोच पाएको छ। यसरी नै यहाँनिर आइएनएन सिनेमाज गङ्गबुमा पनि यो फिल्मले 4 सोच पाएको छ। इटहरीको हलहरूमा पनि 4 सोच छ भने वान सोचकै अर्को कालीमाटीको हलमा पनि 4 सोच छ। रञ्जना सिनेप्लेक्सले 5 सोच दिएको छ। बानेश्वर एनआई दिपक राज गिरीको हलमा पनि यो फिल्मले 4 सोच पाएको छ। डिम्याक्समा 3 सोच पाएको छ। राम्रो सोच छ यो फिल्मलाई, विशेष गरी क्युएफएक्समा राम्रो सोच पाएको छ यो फिल्मले। सोचको कुनै कमी छैन, यहाँ देख्न सक्नुहुन्छ है। नर्मली पनि 3 देखि 5 सोच पाएको छ यो फिल्मले, सोचको कुनै कमी छैन। यो फिल्मको एडभान्स बुकिङ एकचोटि चेक गरौँ। अब हामी आइप्लेक्स मलबाटै सुरु गरौँ है त। ल खतरा, तपाईँको 60-70% प्रतिशतको अकुपेन्सी भइसकेको छ यहाँ, एडभान्स बुकिङ भइसकेको छ। बिहानी सो नै हो, 8 बजेको सोमा। गङ्गबुकमा 7:30को सोमा हेरौँ, यहाँ चाहिँ खासै रहेनछ। इटहरीमा यहाँ त्यति खासै छैन। कालीमाटीको आइप्लेक्समा ल खतरा, यहाँ पनि 80% बुकिङ भइसकेको छ बिहानी 8:15को सोमा। न्यु रोडमा यहाँ भइरहेको छ होइन, 10-15% त भइरहेको छ न्यु रोडको रञ्जनामा। बानेश्वर दिपक राजगिरीको हलमा हेरौँ, यहाँ पनि ठिकै 10%को अकुपेन्सी देखिएको छ। डिम्याक्समा हामीले हेरौँ, यहाँ पनि भइरहेछ, जे होस् बुकिङ भइरहेछ ला शरणमको होइन, यहाँ पनि 10-15% देखिएको छ। पोखराको ट्रेड मलमा हेरौँ हामी यहाँनिर, यहाँ पनि भइरहेछ, अलिअलि फाटाफुट्टा त भइरहेको छ। अरू फिल्महरूको तुलनामा यो फिल्मको राम्रो भएको देखिएको छ। वान स्टपमा हेरौँ, ल अनि राम्रो भएको छ, यो फिल्मको बुकिङ राम्रो भइरहेछ। यहाँ झन्डै 50%को अकुपेन्सी देखिएको छ। बुटवलमा हेरौँ, ल खतरा राम्रो देखिएको छ, यहाँ पनि 50-60% बुकिङ बिहानकै भइसकेको छ। लभिङ मल हेरौँ, ल यहाँ त 80% 90 झन्डै 90%को बुकिङ भइसकेको छ बिहान 8:15को। 2:45को हेरौँ त, 2:45को पनि राम्रो भइरहेछ, बढ्ने सम्भावना निकै गजबको छ। छाया सेन्टर हेरौँ, यहाँ ठिकठाकको हुँदैछ। भक्तपुर हेरौँ बिहान, ल ए 90-95% को अकुपेन्सी छ यहाँनिर बिहानको सोमा। चाबेलको एफक्युब हेरौँ, यहाँ पनि झन्डै 40%को छ, भरेसम्ममा हाउसफुल हुन्छ पक्का। ल बिग मुभिजमा हेर्नुहोस् तपाईँ, 90-80%को बुकिङ भइसकेको छ बिग मुभिजमा।
8:15कोमा 11:30को पनि चेक गरौँ एकचोटि बिग मुभिजमा, यहाँ चाहिँ छैन खासै। सिभिल मल 8 बजेको हेरौँ। यहाँ पनि भइरहेछ जिओसी। यो ठुलो हो, यो 500वटा सिट छ यो सिभिल मलको यो पर्दामा। यहाँ तपाईँको झन्डै 30% लगभगको बुकिङ देखिएको छ। बिएसआर मुभिजमा त्यति खासै छैन, दरबार मार्गमा छैन, धरानको फ्रेन्ड सिनेमाजमा पनि छैन। त्यसो ओभरअल अकुपेन्सी राम्रै देखिएको छ। विशेष गरी काठमाडौँ क्षेत्रमा यो फिल्मको अकुपेन्सी निकै गजबको देखिएको छ है, बुकिङहरू निकै राम्रो देखिएको छ। सिटी मलमा यहाँ जस भइरहेछ अलिअलि 10-15 प्रतिशतको। जलमा यसमा पनि नारायणघाटको यो क्युएफएक्समा पनि राम्रै ठिकै देखिएको छ। दमौलीको एपेक्स मलमा अलिअलि हुँदैछ फाटाफुट्टा। यस विशेष गरी हेर्ने हो भने काठमाडौँतिर निकै राम्रो देखिएको छ यो ला शरणमको अकुपेन्सी। ल हेर्नुहोस्, यो कृतिपुरमा हो, यो कृतिपुर सिनेप्लेक्समा 90%को अकुपेन्सी यहाँ देखिएको छ। बुटवल यो ठिकै छ। काठमाडौँमा बढी यो फिल्मको राम्रो क्रेज देखिएको छ है ला शरणमको, त्यही भएर काठमाडौँबाट कलेक्सन राम्रो आउने सम्भावना देखिएको छ यो फिल्मको। कमल विनायक भक्तपुरमा यो ठिकै भइरहेछ, थोरै पर्दा भयो यो, थोरै सिटहरू भएको हल हो। जस हेर्दाखेरि सरासर हेर्ने हो भने ला शरणमको बुकिङ लगभग 40देखि 50 प्रतिशतको ओभरअल अकुपेन्सी ओभरअल बुकिङ देखिएको छ है। लगभग 30देखि 50 प्रतिशतको भनौँ ओभरअल अकुपेन्सी देखिएको छ, बुकिङ देखिएको छ। र भोलि यो फिल्मको ओपनिङ निकै नै राम्रो हुने सम्भावना देखिएको छ, सम्भावना होइन निकै राम्रो हुने छाँटकाँट देखिरहेको छ। लगभग 1 करोड माथि जाने सम्भावना देखिरहेको छ।
ला शरणम फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ, जुन फिल्मको बुकिङ निकै नै गजबको भइरहेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा यो फिल्मको बुकिङ यतिखेर नर्मली पनि 50% सम्मको देखिएको छ र यसरी नै बेलुकासम्म यो फिल्मको बुकिङ अझै धेरै बढ्ने सम्भावना देखिरहेको छ। यतिखेर यो फिल्मको जुन किसिमको हाइप देखिएको छ र जुन किसिमको एडभान्स बुकिङ देखिएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले भोलि पहिलो दिन बक्स अफिसमा नर्मली पनि 80 लाखदेखि लिएर 1 करोड हाराहारीको बिचमा ओपनिङ गर्ने सम्भावना देखिरहेको छ। त्यसमाथि पनि अघि मैले भनिहालेँ भोलि शिवरात्रिको सार्वजनिक बिदा छ, बिदाको अवसरमा थुप्रै पब्लिकहरू फिल्म हेर्न अवश्य पनि जाने गर्दछन्। यसै कारणले गर्दाखेरि डोर सेलमा पनि यो फिल्मको टिकट निकै नै गजब तरिकाले बिक्ने अनुमान गरिएको छ। अब यो फिल्मले भोलि पहिलो दिन 1 करोडभन्दा माथिको ओपनिङ गर्छै गर्दैन त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ मायावी फिल्मको बारेमा। साथीहरू, नायक पल शाह, दीपिका प्रसाई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मायावी पनि भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। यतिखेर यो फिल्मको हाइप पनि निकै नै राम्रो छ भन्दा फरक नपर्ला। यो फिल्मको ट्रेलरले पब्लिकहरूबाट निकै नै गजबको रेस्पोन्स पाएको छ। विशेष गरी ट्रेलरमा देखिएको पल शाहको अभिनयको निकै नै तारिफ भइरहेको छ। यो फिल्म लभ स्टोरी जर्नामा आधारित रहेको छ। साथीहरू, मायावी फिल्म पनि भोलिदेखि नेपाल अधिराज्यभरि लगभग 7 देखि 8 दर्जन हलमा प्रदर्शनमा आउने तयारी भइरहेको छ र यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मले भोलिबाट प्रदर्शनमा आउन लागेको ला शरणम र फेरि रेशम फिलिलीको तुलनामा सोचहरू भने चाहिँ कम पाएको छ। अब हलवालाहरूले यो फिल्मलाई किन कम सोच दियो त्यो त हलवालाहरूलाई नै थाहा होला। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले यो फिल्मलाई नेपाल अधिराज्यभरि जम्मा 42 सोच मात्रै दिएको छ। योभन्दा बढी सोच हामीले फेरि रेशम फिलिलीलाई देख्न सक्छौँ, जुन फिल्मलाई 51वटा सोच क्युएफएक्सले दिएको छ। र यसरी नै अरू मल्टिप्लेक्सहरूले पनि यो फिल्मलाई अरू फिल्मको तुलनामा कम नै सोच दिएको छ। वान सिनेमाजको दुईटा मल्टिप्लेक्समा यो फिल्मले जम्मा 6 सोच मात्रै पाएको छ। बिग मुभिजले पनि 3 सोच दिएको छ, एफक्युबले पनि 3 सोच दिएको छ र एनआईको 4वटा मल्टिप्लेक्समा यो फिल्मले जम्मा 10 सोच मात्रै पाएको छ। यसरी सर हेर्दाखेरि हलवालाहरूले मायावी फिल्मलाई अरू फिल्महरूको तुलनामा कम नै विश्वास गरेको देखिन्छ। यसै कारणले गर्दाखेरि सोचहरू पनि अरू फिल्महरूको तुलनामा यो फिल्मलाई कम नै हलवालाहरूले दिएका छन्। साथीहरू, मायावी फिल्मको पनि एडभान्स बुकिङ हिजोबाटै ओपन भइसकेको छ। अब यो फिल्मको एडभान्स बुकिङ पनि कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मायावीको यहाँनिर बुकिङ चेक गर्न गइरहेका छौँ। यो फिल्मलाई हलहरूले ठिकठाकै सोच दिएको छ। ला शरणम र फेरि रेशम फेलिलीको तुलनामा यो फिल्मले सोच अलिक कम पाएको छ। यो फिल्मले अलिक कम सोच पाएको छ। देख्न सक्नुहुन्छ यहाँ 2 सोच छ, 3 सोच छ, सिभिल मलमा 3 सोच, बिग मुभिजमा 3 सोच, एफक्युबमा 3 सोच, भक्तपुरमा 3 सोच, छाया सेन्टरमा 3 सोच, लभिङ मलमा 3 सोच, जो 2 देखि 3 सोच यो फिल्मले सोचहरू पाएको छ। डिम्याक्समा 1 सोच मात्रै छ।
अब यो फिल्मलाई किन सोज कम दिइयो त्यो थाहा भएन होइन, तर रेशम फिलिलीको तुलनामा यो फिल्मलाई सोज कम दिनु भनेको चाहिँ अलिकति नराम्रो नै हो जस्तो लाग्छ मलाई। फेरि रेशम फिलिलीको पनि राम्रो हाइप छ, तर यो फिल्मको पनि कम हाइप चाहिँ छैन, राम्रै छ। त्यही भएर चाहिँ सोज त बराबर सोज दिएको भए चाहिँ हुन्थ्यो मेरो भनाइले चाहिँ। सोजको अलिकति कमी भए जस्तो फिल भएको छ। अब हेरौँ, एडभान्स बुकिङ राम्रो भयो भने अवश्य सोज त बढी नै हाल्नेछ। अब यसको एडभान्स बुकिङ एकचोटि चेक गरौँ है त हामी। भक्तपुरको कमल विनायकमा छैन, खाली छ। यहाँ पनि खाली छ। सिटी सिनेमामा हेरौँ, खाली छ। बुटोलको एनआइएमा हेरौँ, खाली छ। कृतिपुरमा एक सोच पाएको छ, त्यो सोचमा हेरौँ, त्यहाँ राम्रो भइरहेको रहेछ। ल त्यस लगभग 30%सम्मको अकुपेन्सी देखिएको छ। एपेक्स मल दमौलीमा हेरौँ, खाली छ। नेपालगञ्जमा हेरौँ, खाली छ। जलमामा हेरौँ एकचोटि, नारायणघाटको खाली नै छ। अब यो सामाकुसीको हेरौँ त, सिटी स्क्वायरको अलिअलि हुँदैछ, 8-10% को अकुपेन्सीका साथ हुँदैछ। रेसिङ मल, राइजिङ मल खाली छ। धरानको होइन सरी बुटोलको रहेछ फ्रेन्ड सिनेमाज, खाली छ। धरानको फ्रेन्ड सिनेमाजमा पनि खाली नै छ। दरबार मार्ग यो पनि खाली नै छ, एक सोच छ जम्मा। गङ्गामुखको बिएसआर मुभिजमा अलिअलि फाटाफुट्टा भइरहेछ। सिभिल मल मेन सेन्टर भनेको हलहरू एकदम राम्रो पैसा कमाउने हलहरू भनेको यिनीहरू हो। सिभिल मल खाली छ 8:15 को। अनि बिग मुभिज एकदम काठमाडौँको ठुल्ठुलो, यहाँ चाहिँ राम्रै भयो, ठिकै भइरहेको रहेछ, 15% लगभग अकुपेन्सी देखिएको छ। चाबेलको एफक्युमा यहाँ पनि छ, 20-25% को अकुपेन्सी देखिएको छ बिहानी सोमा। भक्तपुरमा यहाँ त्यही ठिकै अलिअलि फाटाफुट्टा। छाया सेन्टरमा छैन यहाँ। लभिङ मल, यो लभिङ मलमा ठिकै देखिएको रहेछ, ल 20% देखिएको छ अहिलेसम्म, भरेसम्म बढ्न सक्छ, आजको दिन पुरै छ, त्यही भएर चाहिँ भरेसँग बुकिङ बढ्न सक्छ। हामी फेरि पनि भरे तपाईँहरूको माझमा भिडियो त लिएर आउने नै छौँ। भरेसम्म बढ्न सक्छ यो फिल्मको बुकिङ, किनकि आज दिउँसभरि बाँकी रहेको कारणले गर्दाखेरि खासै त्यति देखिएको छैन। सर हेर्दाखेरि ठिकठाक त्यति खासै बुकिङ चाहिँ देखिएको छैन। अब यो फिल्म वर्ड अफ माउथमा डिपेन्ड हुने फिल्म हो। कालीमाटीमा ठिकै देखिएको छ, 10% सम्मको अकुपेन्सी देखिएको छ बुकिङ। आइप्लेक्समा चाहिँ ठिकै देखिएको रहेछ, ल लगभग 30% देखिएको छ, 25-30 को बिहानी। यसो सर हेर्ने हो भने कतिपय हलहरूमा रेशम फिलिलीको तुलनामा मायावीको बुकिङ अलि राम्रो देखिएको छ, तर सोजको हिसाबमा हेर्ने हो भने चाहिँ मायावीलाई सोज अलिक कम दिएको छ हैन। अब सायद भोलि राम्रो पब्लिकहरू वर्किङ अडियन्सहरू भरिभराउ तरिकाले आउनुभयो भने चाहिँ, राम्रोसँग आउनुभयो भने चाहिँ, डोर सेल बढ्यो भने चाहिँ यो फिल्मको सोजहरू बढ्ने सम्भावना निकै धेरै छ।
साथीहरू, मायावी फिल्मको पनि एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको बुकिङ पनि लगभग 10 देखि 15% भइरहेको छ। अब भरेसम्ममा यो फिल्मको बुकिङ अझै बढ्ने सम्भावना देखिएको छ र भोलि शिवरात्रिको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि वर्किङ अडियन्सहरू यो फिल्म हेर्न भरिभराउ तरिकाले आउने सम्भावना पनि निकै धेरै देखिएको छ। अहिले जुन किसिमले यो फिल्मको हाइप देखिएको छ र यो फिल्मको एडभान्स बुकिङ देखिएको छ, त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले लगभग त 20 देखि 30 लाख हाराहारीको ओपनिङ गर्ने सम्भावना देखिएको छ। यदि वर्किङ अडियन्सहरू भरिभराउ तरिकाले आउनुभयो र अकुपेन्सीमा राम्रो जम्प देखियो र साथै यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आयो भने यो फिल्मको कलेक्सन लगभग 50 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब भोलिको दिन यो फिल्मको कलेक्सन 50 लाखसम्म पुग्छ कि पुग्दैन, यो फिल्मको अकुपेन्सीमा कतिको ठुलो जम्प देखिने हो र साथै यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने त्यो भने चाहिँ हामी भोलि बेलुका या पर्सिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरूको एडभान्स बुकिङ, सोज काउन्ट र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। भोलिबाट प्रदर्शनमा आउन लागेकी तिनवटा फिल्महरूमध्येमा भोलिको दिन सबैभन्दा बम्पर ओपनिङ हुने लास्ट शरणमको देखिएको छ। त्यसपछि भने मायावी र फेरि रेशम फिलिली बीच कम्पिटिसन हुने देखिरहेको छ। अब दुईटा फिल्महरूमध्ये सबैभन्दा बढी कलेक्सन भोलिको दिन कुन चाहिँ फिल्मले गर्छ त्यो भने हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तिनवटा फिल्महरूमध्ये कुन चाहिँ फिल्म हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।